पल्सर स्पोर्ट्स अवार्ड 2082 को पिपुल्स च्वाइस क्याटेगोरीको नोमिनेसन सार्वजनिक गर्ने क्रममा आज हामी यो हलमा भेला भएका छौँ। हामीले भोटिङ पार्टनर, एक्सक्लुसिभ भोटिङ पार्टनरको रूपमा खल्ती बाई आइएमईसँग एमओयुलाई रिन्यू गरेका छौँ भर्खरै मात्रै। र यसपटकको यो क्याटेगोरीमा नोमिनेसनमा पर्न सफल हुनुभएका पाँचजना खेलाडीहरूको नाम पनि सार्वजनिक गरेका छौँ। मिना सुनार भलिबल, पूजा राणा फुटबल, सानुमाया थिङ कराते, शेर मल्ल क्रिकेट र रविन्द्र ढाँट मिक्स मार्शल आर्ट MMA। पाँचैजनालाई नेपाल खेलकुद पत्रकार मञ्चको तर्फबाट र हाम्रो एक्सक्लुसिभ भोटिङ पार्टनर खल्ती बाई आइएमईको तर्फबाट पनि धेरै धेरै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र सुरुमै भन्न चाहन्छु कि यो क्याटेगोरी भनेको हाम्रो स्पोर्ट्सको एचिभमेन्ट, नेपाली खेलकुदमा खेलाडीहरूले गर्नुभएको कन्ट्रिब्युसन, योगदानलाई खेलकुदका फ्यानहरूसँग पुर्याउने, प्रत्यक्ष रूपले उहाँहरूलाई जोडाउने, प्रत्यक्ष रूपले उहाँहरूले "Thank you so much for your contribution towards our nation" भन्ने किसिमको मेसेज दिनका लागि हामीले यो क्याटेगोरी मार्फत यो प्लेटफर्म क्रिएट गरेका हौँ। र यो प्लेटफर्ममा जोडिनका लागि म देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली खेलप्रेमी महानुभावहरूलाई हार्दिक अपिल पनि गर्न चाहन्छु। यो क्याटेगोरी वर्षभरि सबैभन्दा चर्चित को रह्यो भन्ने क्वेसन मात्रै होइन, जो पाँचजना खेलाडीहरू नोमिनेसनमा पर्नुभएको छ र जो न्यारोली मिस हुनुभएको छ, यो टप फाइभको नोमिनेसनभन्दा बाहिर रहनुभएका पनि धेरै खेलाडीहरू हुनुहुन्छ। अघिल्लो क्यालेन्डर इयरको नेपाली स्पोर्ट्सको अचिभमेन्टलाई तपाईँहरूले हेर्नुभयो भने धेरै खेलाडीहरू हुनुहुन्छ जो यो पाँचजनाको नाम सँगसँगै आज यहाँ उपस्थित हुन सक्नुहुन्थ्यो। उहाँहरू सबैलाई पनि म नेपाल खेलकुद पत्रकार मञ्चको तर्फबाट र एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको फ्यामिलीको तर्फबाट तपाईँहरूले नेपालका लागि पुर्याउनु भएको योगदानप्रति उच्च सम्मान अर्पण गर्न चाहन्छु। कम्तीमा देशभित्र केही पोजिटिभ भइरहेको छ, देशभित्र केहीले कुनै पनि एउटा तत्त्वले हामी सबैलाई जोडिरहेको छ, हाम्रो राष्ट्रियतालाई बलियो बनाइरहेको छ भने त्यो नेपाली खेलकुद हो। Thank you so much भन्न चाहन्छु सम्पूर्ण खेलाडीहरूको लागि। Thank you so much Khalti by IME, हामीलाई यो विश्वास गरिदिनु भएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले विगत 22 वर्षदेखि सफलतापूर्वक आयोजना गरिरहेको स्पोर्ट्स अवार्डमा अघिल्लो वर्षदेखि यहाँहरूको साथ र समर्थन सहयोग पाउँदाखेरि यो अवार्डको उचाइ अझ माथि गएको छ भन्ने हामीले महसुस गरेका छौँ। त्यसका लागि तपाईँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र पूजाजीले अघि भन्नुभएको थियो कि कति ठुलो परिवार छ तपाईँहरूको, यो अवार्ड यति भव्य रूपले सम्पन्न गर्न भनेर। हाम्रो अवार्डको यो फ्यामिली सङ्ख्यात्मक रूपमा त त्यति ठुलो छैन। हामी काठमाडौँमा एनएसजेएफ फ्यामिलीभित्र अराउन्ड 100को मेम्बरहरू छौँ, तर हामीसँग नेपालभरि 13वटा सहरहरूमा एनएसजेएफको जिल्ला समन्वय समिति भनेर छ, जसले एनएसजेएफकै जस्तो काम जिल्लामा बसेर गर्दै आएको छ। र तपाईँको त्यो प्रश्नभित्र लुकेको फ्यामिलीभित्र तपाईँहरू पनि हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि एनएसजेएफको फ्यामिली निकै ठुलो र निकै फराकिलो छ, जसले हामीलाई हरेक वर्ष स्पोर्ट्स अवार्डलाई अझ भव्य, अझ सभ्य, अझ पारदर्शी रूपले गर्नुको लागि प्रोत्साहित गरिरहेको छ। खेलाडीहरूलाई धन्यवाद भनिरहँदाखेरि आज मैले यो पोडियममा उभिएर अर्को एउटा कुरा पनि यहाँहरू समक्ष भन्नुपर्ने हुन्छ। यसपटक भोटिङमा एउटा भोटिङ बापत 10 रुपियाँको स्ल्याब तपाईँहरूले देख्नुहुन्छ। यसपटकदेखि हामीले गरेको चेन्ज भनेको एकैपटक धेरै भोट दिने, एकैजनाले धेरै भोट खन्याउने र कसैलाई विजेता बनाउँछु भन्ने किसिमको सोच अब एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको यो क्याटेगोरीमा हुने छैन। हामीले त्यो क्रममा केही परिवर्तन गर्नुपर्छ, सुधार गर्नुपर्छ भनेर केही वर्षदेखि नै सोचिरहेका थियौँ, अध्ययन पनि गरिरहेका थियौँ। हाम्रा पछिल्ला संस्करणहरूमा आएको भोटको ट्रेन्ड पनि हामीले हेरिरहेका थियौँ र नेपालमा हुने यस्तै किसिमका इभेन्टहरूमा एसएमएस भोटिङको ट्रेन्ड कस्तो छ भनेर एनालाइसिस पनि गरिरहेका थियौँ। सबै कुरा हेर्दाखेरि हामीले अब पैसाबाट हुने भोट जुन छ त्यसलाई अलिकति अझ पारदर्शी कसरी बनाउन सकिन्छ भनेर एउटा प्रयास गरेका छौँ। अब एउटा युजरले एक भोट मात्रै गर्न पाउनुहुनेछ। एकैपटक अन्तिम समयमा आएर कहिलेकाहीँ सिस्टम नै जाम हुने गरी भोट पनि आउने गरेको थियो, त्यसरी भोट गर्न पाइने छैन। हामीलाई विश्वास के छ भने नेपालमा र नेपाल बाहिर रहनुभएका खेलकुदका फ्यानहरूले, समर्थकहरूले सङ्ख्यात्मक रूपमा अब धेरै समर्थकहरू हाम्रो भोटिङ अभियानमा जोडिनुहुनेछ र अझ फराकिलो कम्युनिटीले यो पिपुल्स चोइस अवार्डको विजेता निर्णायक स्तरमा पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। 50% वेटेज हाम्रो यो खल्ती बाई आइएमईमा आएको भोटबाट हुनेछ भने बाँकी 50% हाम्रो अघिल्ला वर्षहरूको जस्तै गरी हामीले त्यो मतभार दिएका छौँ।
फेसबुक पेजमा आएको लाइकलाई 25% दिएका छौँ भने बाँकी 25%को मतभार हाम्रो ओलम्पिक कमिटीमा आबद्ध राष्ट्रिय खेलकुदका मुख्य प्रशिक्षकहरूले दिनुहुने मत र नेपाल खेलकुद पत्रकार मञ्चका केन्द्रमा रहनुभएका सदस्य साथीहरूले दिनुभएको मतको आधारमा हामीले त्यसलाई सबैलाई 100% मानेर विनर घोषणा गर्नेछौँ। भोटिङका लागि हाम्रो यसपटकको अवार्ड 18 गते रहेको छ भने 17 गते मध्यरातिसम्म यहाँहरूले खल्तीबाई आइएमईमा भोट गर्न सक्नुहुनेछ र त्यही समय सीमासम्म फेसबुक पेजमा पनि भोट गर्न सक्नुहुनेछ। एनएसएफ पल्सर स्पोर्ट्स अवार्डको अफिसियल पेज र पल्सरको अफिसियल पेजमा गएर यहाँहरूले भोट हाल्न सक्नुहुनेछ। यो जानकारी गराइसकेपछि अब भने सायद यो विधासँग सम्बन्धित विषयवस्तुहरू क्लियर भयो जस्तो मलाई लागेको छ। यहाँहरूको धेरै क्वेसन पनि हामीले यसपटक सामना गरेनौँ। यसको अर्थ महासचिवज्यूले वाचन गर्नुभएको प्रेस विज्ञप्तिमै धेरै कुराहरू समेटिएको छ जस्तो लाग्छ। यहाँ आइदिनु भयो, सदा झैँ यो वर्षको पल्सर स्पोर्ट्स अवार्डलाई पनि भव्य रूपले सफल गराउन यहाँहरूको भूमिका निकै निर्णायक छ। त्यसका लागि फेरि एकपटक धन्यवाद भन्न चाहन्छु। आजको यो कार्यक्रम सफल पारिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि एकपटक खल्तीबाई आइएमईलाई thank you भन्न चाहन्छु। र अब यसपछि हाम्रो हाइटी छ, हाइटीमा सबैलाई जोइन गर्नुहोला भनेर अनुरोध गर्दै आजको यो कार्यक्रम यहीँ सकिएको अनाउन्स गर्दछु। Thank you so much.
हामीले चाहिँ योपालि चाहिँ पिपल्स चोइसको ट्रेडिसन अलिकति ब्रेक गरेको छ होइन। अरू बेला एसियन गेम्स र ओलम्पिक्समा भएको गेम्सको मात्रै खेलाडी हुन्थ्यो, योपालि रविन्द्र आएको छ होइन। अब यसले चाहिँ के भन्नु, जस्तो अब अर्को पालि चाहिँ हामीले अल्ट्रा ट्रेन, किनभने एसियन गेम्स र ओलम्पिक्समा नभएको गेम्सहरूमा पनि नेपालका खेलाडीहरूले राम्रो गरिराख्नु भएको छ नि त। त्यही भएपछि अबको पालिदेखि चाहिँ हामीले त्यो पुरानो मान्यतालाई छोडेर यो नयाँ तरिकाले गएको हो।
धन्यवाद नायक। हाम्रो विगतमा नै यस्तो प्रश्नहरू आइरहेको थियो। हामीले चाहिँ योभन्दा अगाडि ओलम्पिक रिङभित्र खेल्ने खेलाडीहरूलाई मात्र समेट्दै आइरहेका थियौँ। यसपालि पछिल्लो हाम्रा केही संस्करणहरूमा जसले राष्ट्रको लागि, देशको लागि झन्डा ओढेर अन्तर्राष्ट्रिय एरिनामा पदक दिलाइरहेका छन्, राम्रो गरिरहेका छन्, देशको नाम चिनाइरहेका छन्, यस्ता खेलाडीहरूलाई समेट्न सकेनौँ भन्ने खालको चाहिँ हामीलाई केही सुझावहरू पनि आएको थियो। त्यही सुझावलाई हामीले मनन गर्दै यसपालिदेखि जो चाहिँ नन ओलम्पिक गेमहरू, जो चाहिँ ओलम्पिकको एरिनाभित्र खेल्न पाउँदैनन्, उहाँहरूलाई समेटेका हौँ। त्यसमध्ये एउटा मिक्स मार्सल आर्टका खेलाडी हुनुहुन्छ। यसलाई अब हामी निरन्तरता दिनेछौँ।
पनि भयो। अब मेरो प्रश्न चाहिँ यो अवार्डमा अब आइएमईको भूमिका चाहिँ के हो त, त्यो चाहिँ अलिकति जान्न पाए हुन्थ्यो भन्ने।
Thank you for the question. So यो अवार्डमा चाहिँ आइएमईको भूमिका भन्नुपर्दाखेरि चाहिँ हामी एउटा voting partner as a technology partner चाहिँ आबद्ध भएका छौँ। हामीले चाहिँ सम्पूर्ण खेलप्रेमीहरूलाई चाहिँ भोट गर्नको लागि एउटा इजी सिमलेस चाहिँ प्लेटफर्म प्रदान गरेको छौँ। सो मेनली भन्नुपर्दाखेरि चाहिँ टेक्निकल सपोर्ट जस्तै नै हो। प्लस अफकोर्स हामीले जुन खेलाडीहरू नोमिनेट हुनुभएको छ, हाम्रो साइडबाट प्रमोसनदेखि लिएर होइन, उहाँहरूको लागि सपोर्ट एडिसनल गर्नुपर्ने कुराहरू चाहिँ हामी सबै नै गर्छौँ। सो हाम्रो रोल चाहिँ त्यही नै हो। फर्स्ट रोल is technical पार्टमा जुन हामीले प्लेटफर्म चाहिँ प्रोभाइड गरिरहेको छौँ भोटिङको लागि। सेकेन्ड is promotion भनौँ न इभेन्टको लागि। सो मोस्टली त्यही नै हो, प्लस एउटा टिमवर्क नै हो होइन अर्गनाइजिङ टिमसँग है। Thank you.